युट्युब च्यानल हेर्ने कथाको हराएका वर्षहरूका पात्र प्रकाश तामाङका लागि घर निर्माण थालिएको छ। प्रकाशका लागि घर बनाउन शिलान्यास गरेसँगै निर्माण कार्य सुरु भएको छ। भोजपुर षडानन्द नगरपालिका वडा नम्बर 10 साम्पाङमा प्रकाशका लागि निर्माण गर्न लागि घरको बुधबार शिलान्यास गरिएको थियो। पूर्व मन्त्री तथा सङ्घीय सांसद सुदन किराँती र भूतपूर्व गोर्खा सैनिक सङ्घ गेसोका अध्यक्ष कृष्ण कुमार राईसँगै प्रकाशका बुवा आमाले संयुक्त रूपमा नयाँ बन्न लागेको घरको शिलान्यास गर्नुभएको हो। गेसो अध्यक्ष राईले आफ्नो पुर्ख्यौली करिब 15 लाख मूल्य बराबरको 7 रोपनी जग्गा प्रकाशलाई घर निर्माणका लागि दिनुभएको छ। शिलान्यासमा बोल्नुहुँदै सङ्घीय सांसद किराँतीले वर्षौंदेखि हराएर आमा बुवासँग आउनुभएका प्रकाशलाई शिर राख्नका लागि आफूहरूको पहलमा घर निर्माण गर्न लागि बताउनुभयो। उपलब्ध गराइएको जग्गामा माओवादी केन्द्र षडानन्द नगर कमिटीको अगुवाईमा 5 कोठे घर निर्माण गरिने भएको छ। सङ्घीय सांसद किराँतीको संयोजकत्वमा बनेको टिमले पार्टी कार्यकर्ताबाट श्रमदान तथा आर्थिक सहयोग जुटाउँदै घर निर्माण गर्नेछ। लगभग 33 वर्ष हराएका 43 वर्षीय प्रकाश तामाङ काले तामाङ गत शनिबार भोजपुरको षडानन्द नगरपालिका वडा नम्बर 10 साम्पाङको छाप्ले गाउँ स्थित बाउआमा बस्दै गरेको घर आइपुगेका थिए। काठमाडौँको जोरपाटीबाट हराएका 10 वर्षीय बालक कसरी अनकन्टार चुम भ्यालीको कुनो पुग्यो? के एउटा 10 वर्षीय बालक आफै त्यहाँसम्म पुग्न सक्छ? के त्यो सम्भव छ? जे होस्, के भान हुन्छ भने प्रकाशलाई त्यहाँसम्म पुर्याउन कोही कसैले भूमिका खेलेको हुनुपर्छ। यसबारे कथामा न प्रकाशले बताएका छन्, उनका घर मालिकले त बताउने कुरै भएन। यसरी हेर्दा प्रकाशलाई त्यहाँ पुर्याउन कुनै तेस्रो पक्षको भूमिका हुन सक्छ। त्यो हुन सक्छ दलालीको भूमिका, तस्करीको भूमिका, अझ भनौँ प्रकाशलाई पुर्याइदिए बापत त्यो पक्षलाई केही रकम पनि मिलेको हुन सक्छ। अर्को गुप्त कथा चाहिँ प्रकाशले किन आफ्नो घर परिवार खोज्न सकेनन्, खोजेनन्, जानेनन्? के उनले आफैले नचाहेर होला त? एउटा मान्छे आफ्नो घर परिवारको सम्झना नगरिकन 3.5 दशक कहीँ रहन सक्छ होला? के मान्छे त्यति निष्ठुर हुन सक्छ होला त? प्रकाशको सन्दर्भमा शङ्का गर्न सकिने पनि ठाउँ छ। जबकि प्रकाश मजाले फोन चलाउन सक्छन्, युट्युब चलाउन जान्दछन्, गीत गाउनमा माहिर छन्, कुरा गर्न सोधखोज गर्न सिपालु छन्, तर यत्तिका हुँदा पनि आफ्नो घर परिवारबारे 3.5 दशकसम्म किन सोधीखोजी गरेनन्, किन फोन गरेनन्? पक्कै प्रकाशका अगाडि केही न केही तगारो हुनुपर्छ, जस्तो कि डरको तगारो, त्रासको तगारो, धम्कीको तगारो, यस्तै यस्तै धेरै तगारो जसलाई छिचोल्न लेकमा कठ्याङ्ग्रिएका प्रकाशले सकेनन्। यो सबै हेर्दा लाग्छ कि उनलाई लेकमा चौरीसँग बस्न बाध्य बनायो, घर परिवार खोज्न नसक्ने बनायो अनि घर परिवारको माया मरायो। यसकै एउटा उदाहरण हुन सक्छ हेर्ने कथा टिमलाई प्रकाशको मालिकले दिएको प्रहरी केसको धम्की। घर जाने भनेर प्रकाशले भनिसकेपछि हेर्ने कथा टिम उनका घर मालिक कन्भिन्स गर्नतर्फ लाग्छन्। अन्तिममा घर मालिक प्रकाशलाई 10 दिनको बिदा दिन राजी हुन्छन्, तर धम्कीसहित। उनी भन्छन् 10 दिनभित्र प्रकाश ल्याइ नपुर्याए प्रहरी केस हुन्छ। यसको अर्थ के लगाउने, के बुझ्ने, कसरी बुझ्ने? यहाँभित्र कुनै भीमकाय गुप्त कथा त छैन कि हराएर आएको एउटा बालक ठुलो भएपछि घर परिवार खोज्न हिँड्न लाग्दा फेरि नआए प्रहरी केस हुन्छ भन्नु स्वाभाविक हो। प्रशस्तै शङ्का गर्ने ठाउँ छ। अर्को सन्दर्भ चाहिँ के भने गाउँ फर्किसकेको प्रकाश फेरि किन त्यतै पुगे? उनले हेर्ने कथा टिमसँग गाउँमा रोजगार नपाएकाले फेरि चुम भ्याली नै पुगेको बताएका छन्। जहाँसम्म लाग्छ त्यहाँ कुनै पनि पक्षले काम गरेको छ। प्रकाशको गाउँ भोजपुर, उनका लागि मिल्दोजुल्दो कुनै रोजगार नै छैन, त्यस्तो लाग्दैन। भोजपुरमा स्थानीय सरकारहरू सक्रिय छन्, त्यहाँ स्थानीय स्तरमा विकास निर्माणका कामहरू भइरहन्छन्, हाइड्रोहरू बन्ने क्रममा छन्, त्यहाँ बाहिरी जिल्लाका समेत काम गर्न बसेका छन् भने प्रकाशका लागि किन काम पाइएन? फेरि पुरानै घरमालिक कहाँ पुगेका प्रकाशले दिनको 1000 रुपियाँ पारिश्रमिक बापत मागेको, तर मालिकले कुनै पनि हालतमा नदिने बताएको कुरा छ। मालिक किन तयार हुँदैनन्? यससँगै जोडिने अर्को आशंका चाहिँ प्रकाशको 3.5 दशकको पारिश्रमिक कसले खायो? त्यहाँ कुनै तेस्रो पक्ष हुन सक्दैन जसले पारिश्रमिक बापतको पैसा खायो। 10 वर्षको उमेरमा अनकन्टार चुम भ्याली पुग्नु र उनको 35 वर्षसम्म केही नपाउनु खालि संयोग मात्रै हो कि अरू पनि केही छ? यी तमाम विषयहरू देखिएका हेरिएका कथाभन्दा अझ डरलाग्दा हुन सक्छन्, तर जसरी हेर्ने कथा टिमले प्रकाशलाई पात्र बनायो त्यो राम्रो हो। यसका लागि हेर्ने कथा टिम धन्यवादकै पात्र हो। हेर्ने कथा मार्फत चिनिएपछि प्रकाशमाथि सरकारकै आँखा पुगेको छ। प्रधानमन्त्री केपी शर्मा ओली नै उनलाई नागरिकता दिलाउनमा लागि परेका थिए। नेकपा माओवादी केन्द्र षडानन्द नगर कमिटीले एउटा घर पनि बनाइदिने भएको छ। यी सबै राम्रा कुरा हुन्। सबैलाई धन्यवाद। यो कथा हामीले nepalviews.comबाट धनबल राईको लेख साभार गरेका हौँ। भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। अर्को भिडियोमा फेरि भेटौँला। हामी भने बिदा हुन्छौँ। नमस्कार।